Welcome back to Arun Guni Vines. Finally, I am back on YouTube with boom, with my new t-shirt and everything is new on my channel. अबदेखि चाहिँ बब्बाल बब्बाल भिडियोहरू आउँछ मेरो च्यानलमा, भाइन्सहरू, अनि त्यसपछि रियाक्सन पनि म टाइम टाइममा हाल्छु, गीत पनि आउँदैछ। अनि यो भिडियो चाहिँ लाइक युट्युब रिवाइन्ड टाइप होइन, मेरो चाहिँ होइन, मेरो च्यानलको लागि मेरो ओल्ड भिडियोहरूमा रियाक्ट गर्छु होइन। अनि मसँग छ हाम्रो रोहन भाइ, अहिले इन्ट्रोड्युस गरौँला एकैछिनमा। सो सिधै स्टुडियोमा जाउँ है त। एन्ड अब चाहिँ रुममा आइपुग्यो होइन, अब ड्याङ लागेर रियाक्सन सुरु गरिदिउँ। ए तिमी नै आएको छौ? के छ?
Let's go! Let's go!
ऊ चाहिँ हाम्रो रोहन भाइ होइन, अनि त्यसपछि अब रोहन भाइ पनि मेरो भाइन्सहरूमा आउँछ चाँडै नै होइन, सो सँगै गर्नुपर्छ। अनि सुरज, मन्दिप, रोहन, अनि त्यसपछि सुमित, गणेश होइन, सबैजना मिलेर अनि त्यसपछि टिम छ हाम्रो एउटा, अब एजिबी स्क्वाडको टिम हो। हजुरहरू पनि एजिबी स्क्वाडको फ्यामिली हुनुभएको छ होइन, त्यही भएर अब मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन, होइन सही हो। ओके, त्यही भएर अब ट्याङ्ग रियाक्सन सुरु गरिदिउँ। रियाक्सन पनि अब आफ्नै भिडियोमा गरिन्छ आज। अनि त्यो बेलामा के भएको थियो होइन, किस्साहरू सुनाइन्छ होइन, किस्सालाई के भन्छ, कहानी, त्यो बेलाको होइन कुनै एउटा कहानीहरू सुनाउँछु म, के के भएको थियो त्यो भिडियो बनाउँदाखेरि। So let's get started. So हाम्रो फर्स्ट भिडियो चाहिँ छ तिहार then versus now होइन, त्यो 15K views छ त्यसमा, thank you so much त्यसको लागि होइन। सो त्यसको एउटा क्लिपमा रियाक्ट गरौँ, अनि त्यसपछि त्यो यो भिडियो बनाउँदाखेरिको के के भएको थियो त्यो म भन्छु है त। ल okay, ready, 1 2 3 boom. पटका पड्काउने देनवाला है। गणेशले चाहिँ बेला खतरा एक्टिङ गरेको थिएन। अब ऊ भाइको त सुलभको त भन्नै पर्दैन, सुलभले बेस्ट एक्टिङ गरेछ। गणेश तर्सेको चाहिँ एकदम हाँसिरहेको थियो होइन, अब बाउ देख्यो होइन, केटाको सातो उड्यो है। रियाक्सन कस्तो बवाल दिन्छ कि उसले। यो जिब्रो निकालेर दामी थियो कि सेम गरेको थियो।
तँलाई पटक्का सटक्का पड्का छ, तँलाई पड्का छ, हिँड तँलाई।
पछाडि काम गर्ने दाइ पिटे जस्तो थियो सुनिने, पटका पटका नाउवाला थियो होइन।
जमाना पनि बदलिएछ।
यो चाहिँ अलिकति हावा दिएको पुरा होइन, लाइक भन्न चाहिँ हजुरबाले यस्तै भन्नुहुन्थ्यो, यस्तो यस्तो टाइपको कुरा गर्नुहुन्थ्यो कि हजुरबाले, अनि त्यही सम्झेर मैले चाहिँ यो एक्टिङ गरेको थिएन।
पहिला तिहारमा बच्चाहरू पटका पड्काउँदै कति रमाइलो गर्थे, गाली गरिन्थ्यो, रमाइलो हुन्थ्यो। आज भोलि त ओहो, होइन छोरोले पटका पड्काएर चाहिँ क्या हो? ओहो, होइन बाबु त कोठामै पटका पड्काइ।
ओइ ग्रेनाइट ग्रेनाइट, ओइ कसले पड्कायो?
रियाक्सन गर्नु।
मलाई ल्याउन, म पनि पड्काउँछु।
मस्त पब्जी खेल्न बनाएको होइन।
ओइ पड्का पड्का पड्का, ओइ पड्का पड्का पड्का, ओइ पड्का पड्का पड्का, ओइ पड्का
अब पड्का
राई समार है तिनचोटि।
पड्का पड्का, ओइ आन।
कस्तो ओभर एक्टिङ गरेछ क्या उसले। सही छ यो best video to date. So this was lit होइन। यो भिडियो चाहिँ लाइक कन्सेप्ट बिना नै बनाएको थियो। त्यो दिन चाहिँ कस्तो भएको थियो भने यो भिडियो सुट गर्ने भन्ने त्यो थिएन, एउटा कुनै भिडियो चाहिँ सुट गरौँला भन्ने थियो होइन। अनि त्यसपछि सुट गर्नको लागि रेडी पनि भयो। अनि के बनाउनु त भन्दा भन्दै तिहार आएको थियो नि त, अनि ल तिहार दिन भर्सेस now बनाइदिउँ न त भनेकै केटाहरूले। ल नि त भने मैले स्क्रिप्ट लेख्न थालेँ, अनि त्यो हल्का हल्का दिमागमा थियो, अनि त्यही लेख्दै गएको लेख्दै गएको गर्दै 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 पर्फेक्ट भिडियो बन्यो कि एउटा।
बिना बिना कन्सर्ट बनाए खतरा हुन्छ, त्यस राम्रो हुन्छ, त्यस बेटर।
झन् कहिले काहीँ हुन्छ कि त्यस्तो, त्यो एउटा त्यही त त्यो त्यही नै भयो यो चाहिँ। अनि अब यसमा चाहिँ किस्सा सुन्ने हो भने चाहिँ एउटा बेस्ट पार्ट चाहिँ के छ भने यसको होइन, सुरजलाई नै त नभनौँ, किनकि त्यो बेलामा केटी एकजना बन्नुपर्ने भएको थियो, त्यो सिन चाहिँ राखेन पछि होइन। त्यो बेलामा केटी एकजना बन्नुपर्ने भएको थियो, मैले हजुरआमाको त्यो धोती हुँदैन त्यो लिएर आएँ होइन, धोती लिएर आएँ अनि फर्स्टमा ट्राई गर्न लगाएँ सुलभलाई, यस्तो हाँस्यो होइन, यस्तो देखाएको थियो सुलभलाई, भएन भनेर सुरजलाई लगायो होइन। पछि सुरजलाई फाइनल गरेँ होइन, सुरज केटी बन्छ ल भन्यो, सबै थोक गर्ने बेला लास्टमा त केटाको दारी रहेछ क्या त्यतिखेर। यस्तो भएको थियो त्यो बेला, त्यो चाहिँ बेस्ट पार्ट थियो होइन। तर अनि हामीले चाहिँ पछि त्यो केटीको पार्ट नराख्ने, अति नै अडा देखिन्छ भनेर त्यो चाहिँ राखेन होइन। सो रमाइलो भएको थियो यो भिडियो बनाउँदाखेरि चाहिँ। सो अब नेक्स्ट भिडियोमा रियाक्ट गरौँ है त। हाम्रो नेक्स्ट भिडियो चाहिँ when you break your arm होइन, त्यो चाहिँ मैले भर्खरै हालेको थिएँ, हात हुँदा हुँदै पनि होइन, अहिले चाहिँ बिसो भएको छ, यो हात चाहिँ अहिले चाहिँ बिसो भएको छ होइन, अहिले हल्का चलाउनु भएको छ, स्कुटरहरू चलाउनु अलिकति हुँदैन। अनि अब हामी चाहिँ नेक्स्ट भिडियो चाहिँ त्यही when you break your arm नै गरौँ होइन। त्यस्तो हुँदाखेरि पनि मैले भिडियो बनाएको थिएँ, एडिटको लागि चाहिँ मलाई अलिकति गाह्रो भएको थियो, किनकि मैले किबोर्डलाई यस्तो स्ल्यान्टेड पारेर यसरी एडिट गरेको थिएँ होइन। अब सिधा हात यस्तो हुँदैन थियो नि त, प्लास्टर थियो। सो त्यो भिडियोले रियाक्ट गरौँ है त। ओके, 3 2 1 बुम। पुरा पब्जी खेल्ला जस्तो बनाएको थिएँ, अलिकति बढी एक्सपोजर भएको छ होइन, क्यामेराले खिचेको त्यो बेला, त्यही भएर त्यो उसको चाहिँ साइडको चाहिँ देखाएको छ मोनिटर चाहिँ, तर त्यो ठ्याक्कै पब्जी खेलेको चाहिँ अलिकति बढी एक्सपोजर हुन्छ कि।
लाइटिङ लाइटिङ।
एक्सपोजर भइरहेको छ बिस्तारै। PUBG time. ओहो, यस्तो थियो कि मेरो यही हुन्छ कि यो गीत सुन्ने बित्तिकै।
रियाक्सन।
झर्नु पर्
ओके, झर्नु पर्यो। त्यो बेला मैले भुइँमा भएको किबोर्ड छुन मिल्दैन थियो नि त। ओके, मेरो रियाक्सन। ओके, यो चाहिँ रेडी भएर म जान लागेको जस्तो सिन बनाएको थिएँ। यो पनि लाइक त्यतिखेरै भयो कि अचानक ल यार धेरै भयो भिडियो नहालेको, अब त हाल्नै पर्छ भन्ने हिसाबले गरेको। त्यही भएर भिडियो लाइक धेरै भिडियोहरू मेरो कन्सेप्ट ऊ बिना नै भइरहेको छ कि, लाइक पहिलेबाट रेडी नभइकन। ओके, जुत्ता लाउनु लाग्यो, एउटा हातले हाल्यो। कलेज जाने बेला मलाई एक दिन यस्तै भएको थियो कि लेस बाँध्न लागेको बेला त ल दुइटा एउटा हातै छैन कसरी बाँध्ने के लेस।
रियाक्सन।
रु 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 गरेको थिएँ कि मैले। ओके, यो चाहिँ एक्जाम हलमा भएको थियो कि मलाई स्केल थियो पेन्सिल थियो, लाइन तान्न लागेको त हातै यस्तो छ नि, एउटा हातले लाइन तान्ने स्केल केले समाउने कि, यही भएको थियो क्या मलाई। सर हाँस्नु भएको थियो होइन। रियाक्सन
केलाई साँच्यो कान्छी नानी जो
स्वर चाहिँ छैन भने जस्तै हो।
तर राम्रो छ, एकदम ठिक छ, राम्रो छ।
भरी, म त तिम्रो घनश्याम तिमी मेरी राधा पियरी है।
लाइटले धोका दियो है, गए ठिक छ। के चाहिँ निर्जलाले ताली बज्छ होइन।
गिटार बजाउँदै गाइस न दाइ, गिटार बजाउँदै।
ए हो ल पकाइ त
अब गिटारको तनाव एक महिना बजाउनु नपाए गिटार। सही मक्क परेर गिटार तानेर बजाउनु छैन एउटा हात। अब यो चाहिँ ल्याङ थियो क्या,
दाइ अनि यो हात भाँच्ने बेला घोप्टो परेर सुत्न मिल्छ त नि?
क्या तनाव के घोप्टो परेर सुत्नै मिल्दैन क्या छ्या।
किन नमिल्नु, मजाले मिल्छ। घोप्टो पर्ने भने सिरानीमा मुख राख्ने होइन। ल ल हेर त, घोप्टो परेर म सुतेर देखाउँछु हात भाँचेर।
कस्तो पुरै गाउँले लाइक हुन्छ त्यस्तै टाइपको सुन्ने
ल यो उतार्नु पर्यो अब घोप्टो पर्ने 1 2 3।
2 3 ल
ल
त्यो साइड सिरानीको साइडबाट रियाक्सन आउँछ अब।
यो टुन चाहिँ एकदम राम्रो के, यो जुन तपाईँको रियाक्सन गरेको ठाउँ, यो एकदम राम्रो छ टुन चाहिँ।
यो चाहिँ ओके ल अब लास्ट यो पार्ट चाहिँ हेरौँ है त। यो टाइटानिक पोजवाला पार्ट छ होइन। यो चाहिँ मलाई पनि फनी लागेको थियो कि यो चाहिँ त्यतिखेरै सोचेर उ गरेको हो होइन। हेरौँ है त।
फुडान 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 यस्तो होला।
फोटो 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 यस्तो होला खिची यो एडिटिङ हल्का जस्तो भयो नि अलिकति राम्रो चाहिँ गर्नु खोजेको थिएँ एडिटिङ, तैपनि हात त्यस्तो हुँदाखेरि पनि
अब यस्तो होला अन्त अब यता फर्किहाल्नु, गोरु निकाल गोरु निकाल। अब यस्तो होला
गोरो निकाल्छ त्यो टिकटकको त्यो भाइरल भएको थियो नि, राम्रो चाहिँ निकाल्नु है गर्छ त्यही वाला हो कि, त्यही माइन्डमा आएर क्या।
ए
अब यस्तो होला अन्त एउटा।
हुन चाहिँ दुइटै यस्तो वाला हो भने एउटा मात्रै थियो क्या,
अब
दाइ अब टाइटानिकवाला पोज दिनु न, टाइटानिकवाला पोज।
टाइटानिक
छैन हातै छैन, हातै छैन, यस्तो गर्नु भएको हातै छैन। ओके this was it होइन। बवाल थियो यो भिडियो चाहिँ।
अनि यो अघि नै हेरेको भन्दा एकदम राम्रो, यो धेरै राम्रो।
अनि यसमा राम्रो भ्यू छ, 6.4K view छ, त्यो भनेको पनि धेरै नै हो। Thank you so much for that. अनि जे होस् अहिलेसम्म भिडियोहरू सबैलाई माया गरिदिनु भएको छ होइन। बिस्तारै क्वालिटीहरू मेन्टेन गर्दै जाँदैछु। अब अहिले लाइट अफ भए पनि होइन, लाइटले धोका दिए पनि भिडियो सकेसम्म कन्टिन्यू नै गरिरहेको छौँ होइन। अनि ओके हाम्रो अब लास्ट एउटा भिडियोलाई रियाक्ट गरौँ होइन, अनि त्यसपछि केही कुरा गरौँला, अनि गिभ अवेको पनि कुरा हुन्छ त्यसपछि चाहिँ। So let's continue. Okay हाम्रो नेक्स्ट भिडियो भनेको चाहिँ हाकुकालेको जिएफ हो होइन। यो चाहिँ के भएको थियो भने म न्युज फिड्सहरू हेर्दै थिएँ होइन फेसबुकमा, अनि एउटाले जोक हालेको थियो कि ए हाकुकाले त भन्ने थिएन, हाकुको जोक समथिङ के थियो होइन, अनि हाकुकाले रिलेटेड जोक भनेर एउटा हालेको थियो होइन, त्यो पढेँ होइन पुरै। यो मैले जुन हालेको छु यसमा त्यो त छैन होइन, छोटो छ त्यहाँ चाहिँ लाइक जोक मात्रै छ होइन। अनि फनी लाग्यो कि मलाई, यसमा त एउटा भिडियो बनाउनु मिल्छ सर्ट भिडियो होइन। अब फेरि केटी को ल्याउने भन्दा त यसो सोचेको अब को केटीलाई बोलाउनु फेरि होइन, मेरो बहिनी थियो, त्यसपछि बहिनीलाई एक्टिङ गर्नु लगाएको, अरे लजाएर हैरान भयो भने त्यो बेला चाहिँ बल्ल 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 फकाएर अनि एक्टिङ गर्नु लगाएँ होइन, एकदम बबाल एक्टिङ गरेर चाहिँ। सो यो भिडियो चाहिँ लास्ट रियाक्ट गरिदिउँ है त।
हाकु कालीको जिएफ नामै काफी छ नि,
नामै काफी छ है क्या। Ready 3 2 1 boom. Okay, Temple Run थियो मेरो ट्याब्लेटमा, त्यही भएर त्यही खेलेँ हो मैले होइन। Once upon time in Haku college world, Arun पनि भाइन्स प्रोडक्सन र ए हाकुको जिएफ, हाकुको जिएफ।
हाकुको जिएफ।
ए ए ए यतामा यता यतापट्टि कति रमाइलो यो गेममा क्या।
ओके, यो चाहिँ न्यू मिमिक्री सिकाएको थिएँ बल्ल बल्ल मैले।
यतातिर एमा लटाउँछु एमा ए ए एमा ए ए ले ले एमा ए ओ ओ ले आ आमा ए ए अब ए ए
तपाईँ हो म त नचिन्ने होइन, म त कुन चाहिँ पछि गएर साँच्ची मैले नचिने भने
पुरा खेल्ला जस्तो गरेँ त्यो बेला, त्यो डबिङ गर्नु चाहिँ रमाइलो भएको थियो।
एमा ए ए ए ले म्याक पनि चार्जर पो सकेछ, चार्जर कता गयो?
बिचमा फोन आउँछ फेरि, ट्याब्लेटमा सिम चाहिँ थिएन फेरि।
छ्यामा के गरेर बस्ने?
ए कि चार्ज सक्यो त्यसमा, अर्कोमा चाहिँ फोन गर्ने अर्को भएर थियो।
ओएमा मैयालाई कल गर्नु पर्यो। मैयालाई धेरै भयो कल नगरेको, कल गरेर हालचाल पुछिदिनु पर्यो।
दुईवटा मोबाइल थियो मसँग चाहिँ होइन। ओके, फोन हानेको। ओके, निर्जला पढिरहेको जस्तो गरेर थियो, त्यो पनि मेरो बुक क्या फेरि 7 क्लासमा पढेर सिएसआइटीको बुक हेरेर त्यो कसैले नोटिस गरेन क्या। आफ्नै मोबाइलमा मेरो आफ्नै उ थियो कि, आफ्नो नाम आफ्नै मोबाइलमा के। ओके, फोन आयो।
हाकु डार्लिङ
अहिले यही सेटअपमा छौँ हामी।
Hello darling.
Hello dear.
माका धेरै भयो तिमीसँग कुरा नगरेको।
कस्तो एक्टिङ गरेर चाहिँ
साला दिमागमा तिम्रो मात्रै नाम छ, तिमी मलाई धेरै नै याद आइरहेछौ।
कस्तो रियाक्सन हेर न, दामी रियाक्सन त थियो कि उसले, सही एक्टिङ गरेर निर्जलाले।
होइन के भनेको?
ओ भनेको साला तिम्रो मात्रै याद आइरहेछ मलाई।
के भनेको हो भनेको
कति भयो थाहा छ तिमीसँग कुरा नगरेको? तिमीले कल पनि गर्दैनौ मलाई, न त तिमी मलाई सम्झिन्छौ नि, मैले सम्झेर कल गर्नुपर्छ तिमीलाई।
ह्या कति जिस्किरहेको के आएको?
साला जिस्केको होइन म, तिम्रो याद आइरहेछ मलाई। तिमीले माया मारिसक्यौ मेरो, तिमीले माया माका
फर्काएको हो कि दुःख व्यक्त गरेको हो कि यार यसमा यार।
अघि त्यत्रो बेर कुरा गरे होइन?
होइन। माका के भन्छ, तिमी सीता होइन?
ह्या म रिता होइन?
लसितारी
अर्कैलाई पर्छ कि।
ल माका फेरि तिमीलाई नै पो परेछ भनेको।
हँ?
ओके, यो भिडियो चाहिँ बवाल भएको थियो, लाइक सोचेको थिइनँ निर्जलाले त्यस्तो बवाल एक्टिङ गर्छ भनेर। So guys, this was it. Thank you so much for watching this video होइन। अनि त्यसपछि अब टी सर्टको पनि कुरा गरिदिउँ होइन, कस्तो छ टी सर्ट भन्नु त?
ए बवाल छ, हामीलाई पनि चाहिन्छ नि फेरि त्यस्तो टी सर्ट होइन त्यस्तो।
ओके, तिमीले भनिहाल्यौ होइन, त्यही भएर मैले एजिबी स्क्वायरको टी सर्ट बनाउनु लागेको छु होइन। लाइक कस्तो हुन्छ भने लोगो चाहिँ यही हुन्छ, तर पछि एजिबी स्क्वायर हुन्छ नि, रबर प्रिन्टेड हुन्छ होइन। रबर प्रिन्ट चाहिँ अलिकति महँगो रहेछ होइन, राम्रो पनि हुन्छ अरे। सो रबर प्रिन्ट हाल्छु म, अनि गिभ अवे दिन्छु। गिभ अवेमा के के हुन्छ अब त्यो नेक्स्ट भिडियो नै गरौँला होइन। गिभ अवेको लागि एउटा छुट्टै भिडियो बनाउँला, अनि त्यसपछि एनाउन्समेन्टको लागि एउटा, र अनि त्यसपछि मेन गिभ अवेको लागि अर्को भिडियो बनाउँछु। अनि मेरो टिम जुन छ, टिमको लागि चाहिँ म आफै टी सर्ट प्रिन्ट गराउँछु, हाम्रो टिमको लागि टी सर्ट हुन्छ। अर्को यहाँ ए भनिरहेको छ होइन। सो टिम
म भित्रभित्र क्या रमाइरहेको छु, क्या खुसी लागिरहेको छ क्या एकदम।
केटाहरूले टी सर्ट लगाउँछ एजिबी स्क्वायरको। अनि त्यसपछि त्यही हो अब खतरा खतरा भिडियोहरू पनि आउँदैछ होइन। भाइन्सहरू अब हामीले नेक्स्ट स्याटरडे भाइन्स बनाउँछौँ होइन। अनि यो स्याटरडे चाहिँ अब मसँग टाइम थिएन नि त धेरै, आज अनएक्सपेक्टेड बिदा भएको यो मार्टियर्स डे होइन। भिडियो मैले 2 दिनपछि अथवा एक दिनपछि अथवा भोलि अथवा पर्सि अपलोड गर्छु, थाहा हुँदैन होइन। तर यो मार्टियर्स डेको दिन आज चाहिँ मार्टियर्स डे भएर बिदा भएको हो, शहीद दिवसको छ होइन, शहीदहरूको लागि सम्झनामा सेल्युट होइन, एउटा सेल्युट हाम्रो शहीदहरूका लागि। सो टी सर्टको बारेमा कुरा गर्दै थिएँ म। यो टी सर्ट चाहिँ अब चाँडै नै ल्याउँदैछु होइन। So coming soon, stay tune to my channel. हरेक भिडियोहरू हेर्नु होला होइन। यदि केही छैन भने पनि एकैचोटि लास्टको 1 मिनट चाहिँ नबिर्सिकन हेर्नु होला होइन, किनकि त्यहाँनिर मैले जहिले पनि इन्फर्मेसनहरू दिइरहन्छु। सो गिभ अवेको लागि इन्फर्मेसन पनि त्यहीँनिर हुनसक्छ होइन। So don't miss the chance to get my T shirt होइन। सो त्यही थियो guys, thank you so much for watching this video. अनि रोहन भाइ, thank you so much for coming होइन। अरू अरू भिडियोहरूमा पनि आइरहन्छ अबदेखि होइन। सो एक्टिङ पनि खतरा गर्छ केटोले। अनि आजको लाइक सिनेमेटिक जुन अगाडिको सर्टहरू थियो त्यो पनि हाम्रो सुमित र अनि रोहनले खिचेको होइन। सुमित चाहिँ क्यामेरामा आउँदैन, उसको च्यानल चाहिँ Ninja Gaming, link in the description होइन, त्यसलाई गएर सब्सक्राइब गरिदिनु होला। खतरा खतरा गेम खेल्ला, पब्जी खेल्ला, हाल्ला हुन्छ केटोले होइन। बिस्तारै अफिसियली लाग्दैछ ऊ पनि। सो त्यही थियो guys, thank you so much for watching the video and thank you so much for watching this. केही भन्नु छ रोहन?
केही छैन त्यो, मैले भन्छ सब तपाईँले भनिहाल्नु भयो, एउटैचोटि अब
Okay, let's end this video. Thank you so much for watching. And how was the intro? Intro कस्तो थियो मेरो? हिजो मात्रै बनाएको इन्ट्रो हो। So just comment down below. Comment त्यहाँबाट comment down below.
comment.
So this was it. र दर्शन नमस्ते।
Thank you.